प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बीआरआई पारित गराउने ध्येयले कांग्रेस र एमाले मध्यमार्गी बाटो तयार पारेको दावी गरेका छन्। हुन त ऋण वा अनुदान मध्ये कुन बाटोबाट बीआरआई स्वीकार गर्ने भन्नेमा विवाद देखिए पनि पछि एक कार्यदल नै बनाइएको थियो, जुन कार्यदलले विवाद समाधान गरी आसन्न भ्रमणबाटै अनुदानमा बीआरआई अन्तर्गतका योजनामा हस्ताक्षर हुने दावी गरिएको छ। एमालेका नेताहरू यसबाट बढी उत्साही देखिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले कांग्रेस एमालेबीच भएका सहमतिले सार्थकता पाएसँगै चिनिया सहयोग परिचालनमा तीव्रता आउने बताएका छन्। यस्तै उपमहासचिव प्रदीप गेवालीले समेत बीआरआई फ्रेमवर्कमा साझा धारणा बनाएकोमा कांग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिँदै चीनसँगको नेपालको विकास साझेदारीलाई नयाँ उचाइमा पुर्याउने बताएका छन्। तर अडान राख्दा सार्वजनिक रूपमै कोलाहल मचाउने दलहरूले के सहमति गरेका हुन् र दुई ध्रुवमा रहेका दलहरू कसरी एक ठाउँमा आए भन्ने बारे सार्वजनिक गरेका छैनन्।
आजको common ground, if the Chinese government agrees to give the loan as per the rate given by the ADB or the World Bank, Congress is ready to accept that loan. जुन हामीले अहिले लिइरहेको ऋणहरू छ, जुन विश्व ब्याङ्कको छ अथवा एडिबीको छ, त्यो तहको हुनु पर्यो, त्योभन्दा महँगो लिन सक्दैन।
बाहिर अनुदानमा बीआरआई सम्झौता गर्ने भनी दावी गरिए जस्तो उनीहरूबीच सम्झौता भने नभएको बुझिएको छ। स्रोतका अनुसार अहिले ऋण वा अनुदान भन्ने विषयमा स्पष्ट नपारी बीआरआई स्वीकार्ने चोर बाटो कांग्रेस एमाले समाएका छन्। नेपालले गरेको प्रस्ताव चीनले स्वीकार्छ वा स्वीकार्दैन भन्ने विषय चाहिँ अब महत्त्वपूर्ण बनेको छ। नेपालले चिनिया दूतावास मार्फत यही सन्देशसहितको प्रस्तावको मस्यौदा बुझाएको छ, जसमा पूर्वाधार निर्माण, विद्युत, शिक्षा, पर्यटन, स्वास्थ्य लगायतका विषय समेटिएको बताइएको छ। यसै सिलसिलामा चिनिया राजदूत छन सोङ पनि चीन उडेका छन्। यो चटारो बुझ्नका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र चिनिया समकक्षी वाङ यी बीचको भेट सम्झनुपर्छ। शुक्रबार भएको सो भेटमा आरजुले ऋण लिन नसकिने र अनुदानमा बीआरआई अघि बढाउन प्रस्ताव वाङसँग गरेकी थिइन्। बरु अहिले नेपालमा चीनले चलाइरहेका योजनालाई नै बीआरआई अन्तर्गत राखेर जान सकिने विकल्प समेत उनले सुझाएकी थिइन्। तर चीनले भने अहिले नै यसबारे केही भन्न नसकिने प्रतिक्रिया दिएको थियो। यसले नेपाल पक्षले बीआरआईमा केही न केही सम्झौता हुने दावी गरिरहँदा अनुदानको अडानले चीन सकारात्मक नहुने र रित्तो हात फर्किनुपर्ने जोखिम पनि उत्तिकै छ।
भने हामीले कुन कुन परियोजनाहरू बीआरआई अन्तर्गत गर्ने, कुन कुन प्रोजेक्ट गर्ने हो, त्यो प्रोजेक्टको एउटा चाहिँ नि होइन भायबल प्रोजेक्टहरू छनौट गर्ने अधिकार हामीलाई छ। अब चिनसित चाहिँ यो बीआरआई अन्तर्गतको प्रोजेक्ट हो भनेर प्रोजेक्टहरूको सूची र इम्प्लिमेन्टेसन प्लान मात्रै अहिले हामीले सिग्नेचर गर्नुपर्ने। यो बीआरआईमा यो किचौटो किन गरिरहेका छन् भन्छु कि सही गरिसक्यो डकुमेन्टमा, अब यो का प्रोजेक्ट गर्ने हो हामीले यसरी गर्ने भनेर प्रोजेक्ट दिनु पर्यो, उनीहरूले एक्सेप्ट गर्छन्। त्यो प्रोजेक्टको फाइनेन्सियल प्रोग्राम पनि फेरि तपाईँले उहाँहरूले प्रोजेक्ट एक्सेप्ट गरिसकेपछि पठाउने हो नि। दोस्रो कुरो बीआरआईलाई विरोध गर्नुपर्ने फन्डामेन्टल आधारभूत कुरा के छ, त्यसले नेसनल सोभरेन्टीलाई प्रभाव पार्छ, मलाई त्यो त लाग्दैन।
यही बीचमा केही नेताहरूको चीन दौडा बाक्लिएको छ। परराष्ट्र मन्त्रीको भ्रमण अघि मात्रै एमालेका 15 नेताको समूह चीन भ्रमणमा गएको थियो। त्यसअघि गत असोजमा मात्रै दशैं सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीका 14 नेताको टोली चीन गएको थियो। तर सोही टोली केही दिनपछि मात्र आफ्ना सभापति रवि लामिछाने पक्राउ परेपछि भ्रमण छोट्याएर स्वदेश फर्किएको थियो। सो टोलीमा उपसभापति स्वर्णिम वाग्ले पनि सहभागी थिए। वाग्ले एमसीसी समर्थक मानिने भएकाले उनी पश्चिमा प्रस्तावमा समर्थन गर्ने लाइनका नेताको रूपमा बुझिन्छन्। तर केही दिन यता स्वर्णिमले बीआरआई ऋणमा लिन हुँदैन भन्न नहुने र बीआरआई स्वीकार गर्नुपर्ने बताइरहेका छन्। यसले पनि बीआरआईको पक्षमा र कम्युनिस्टको लाइनमा रासोपा खुल्ला हुनु आफैमा अर्थपूर्ण मान्न सकिने जानकारहरू बताउँछन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि यही बेला चीन भ्रमणमा छन्। निजी भ्रमण भनिए पनि प्रधानमन्त्री ओलीकै भ्रमणको पूर्व सन्ध्यामा भएको राउतको चीन यात्रा पनि अर्थपूर्ण छ। यस्तै सरकार नै ढले पनि बरु आफूहरूले साथ दिने, तर यसपटक बीआरआई चीनकै शर्त अर्थात् ऋणमै लिन दबाब दिइरहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि चीन उडेका छन्।
हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन।
एकपछि अर्को नेताहरूको चीन दौडाह काङ्ग्रेस एमालेबीच भएको भनिएको सहमति र मिलनबिन्दु सार्वजनिक नहुनुले अनेकन आशंका उब्जाइदिएको छ। सन् 2017मा एमओयुमा हस्ताक्षर भए पनि अस्थिर राजनीति र गठबन्धनमा सामेल दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म बीआरआई गिजोलिएको छ। अहिले काङ्ग्रेस र एमाले गरेको प्रस्ताव पनि जनतालाई फेरि भूलभुलैयामा पार्दै सम्झौताको नाटक गर्ने र आफू अनुकूलको सरकार बनेपछि ऋण वा अनुदानमा बाटो क्लियर गर्ने रणनीतिले पनि यो विषय थप समाधान उन्मुख भन्दा भद्रगोल बन्ने देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।